प्रहरीले फर्स्ट घेरामा बसेर निर्वाचनको सुरक्षा व्यवस्थापन गरिरहेछ। मतदान स्थलमा जुन मतपेटिकाको सुरक्षा, उम्मेद्वारको सुरक्षा, मतदाताको सुरक्षा र आम नागरिकको सुरक्षा पुर्याउने कामहरू नेपाल प्रहरीले गरिरहेको छ। आवश्यकता अनुसार विभिन्न प्रविधिहरू जस्तै सीसीटीभी, अब सञ्चारका आधुनिक उपकरणहरू, त्यसै गरी हामीले अहिले एआई को प्रयोग समेत हामीले गरिरहेको अवस्थाहरू छ। जो मौन अवधिमा गर्न नहुने उल्लङ्घनका कुराहरू, आचार संहिता उल्लङ्घनका कुराहरूमा चाहिँ नेपाल प्रहरी सङ्गठन चाहिँ प्रतिबद्ध भएर लागेको छ र यसमा त्यस्तो उल्लङ्घन भएको खण्डमा कानुन बमोजिम पक्राउ गर्ने, कारवाही गर्ने कामहरू नेपाल प्रहरीले गर्छ। प्रहरीले फर्स्ट घेरामा, पहिलो घेरामा बसेर निर्वाचनको सुरक्षा व्यवस्थापन गरिरहेछ। खास गरी भन्यो भने मतदान स्थलको मुख्य जिम्मेवारी नेपाल प्रहरीको छ। फर्स्ट रेस्पोन्डरको रूपमा काम गर्ने मतदान स्थल जति छन् सबै मतदान स्थलमा नेपाल प्रहरी र निर्वाचन प्रहरी मिलेर त्यसको सुरक्षा व्यवस्था मिलाउने, साथै केही पर्यो भने तुरुन्त सपोर्ट गर्ने गरी मोबाइलको व्यवस्था, त्यसै गरी रिजर्भको व्यवस्था र सादा पोसाकमा प्रहरी परिचालन, क्युआरटी, त्यसै गरी सम्बन्धित मतदान स्थलमा जुन मतपेटिकाको सुरक्षा, उम्मेद्वारको सुरक्षा, मतदाताको सुरक्षा र आम नागरिकको सुरक्षा पुर्याउने कामहरू नेपाल प्रहरीले गरिरहेको छ। र खास अहिले सबै ठाउँमा मतदान स्थलमा नेपाल प्रहरी पुगिसकेको छ निर्वाचनका अन्य कर्मचारीहरूसँग र अन्य सुरक्षा निकायसँग समन्वय गरेर भरपर्दो र मजबुत सुरक्षा व्यवस्था मिलाएको छ। केन्द्रीय एकीकृत निर्वाचन सुरक्षा योजना बमोजिम नेपाल प्रहरीको परिचालन नीति अनुसार चलेको खटाइएको छ र यसमा अन्य सुरक्षा निकायहरूसँगको समन्वयात्मक ढङ्गले प्रहरीले काम गरिरहेको र आधुनिक प्रविधिहरूको समेत चाहिँ प्रयोग गरिरहेको अवस्थाहरू छ। स्रोत साधनहरूको म्याक्सिमम प्रयोग, प्रभावकारी प्रहरी जनशक्ति र विगतको अनुभव, सिक्लाई र उच्च मनोबल र निर्वाचनलाई नेपाल प्रहरीका सम्पूर्ण प्रहरी कर्मचारीहरूले सुरक्षा व्यवस्थालाई केन्द्रबिन्दुमा राखेर, शिरमा राखेर महायज्ञको रूपमा, ठुलो पर्वको रूपमा यस निर्वाचनलाई लिएर सबै प्रहरी कर्मचारीहरू खटिएको अवस्थाहरू छ। र आवश्यकता अनुसार विभिन्न प्रविधिहरू जस्तै सीसीटीभी, अब सञ्चारका आधुनिक उपकरणहरू, त्यसै गरी हामीले अहिले एआई को प्रयोग समेत हामीले गरिरहेको अवस्थाहरू छ। ड्रोनको चाहिँ मतदानको लागि समयमा ड्रोन प्रयोग गरिँदैन। अस्ति प्रचार प्रसारको समयमा ड्रोन प्रयोग गरेर सुरक्षा व्यवस्थाहरू मिलाउने काम गरिन्थ्यो नि। मतदान र मतदान स्थलमा ड्रोनको प्रयोग हुँदैन। मौन अवधिमा के गर्नुहुने के नगर्नुहुने भन्ने स्पष्ट रूपमा निर्वाचन आयोगबाट परिपत्र भइसकेको अवस्थामा सोको कार्यान्वयनमा नेपाल प्रहरीको भूमिकाको विषयमा नेपाल प्रहरीले त्यो हेर्नेछ। खास गरी अहिले अब सामाजिक सञ्जालको दुरुपयोगबाट हुन सक्ने आचार संहिताको उल्लङ्घन हुने विषयहरूमा नेपाल प्रहरी गम्भीर रूपमा लागेको छ। देशभर रहेका करिब 200 साइबर प्रहरी मार्फत यस्ता मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, डिपफेक लगायत एआई जेनेरेटेड यो अफवाहहरूको विषयमा नेपाल प्रहरीले विशेष पहिचान गर्ने, नियमन गर्ने, पक्राउ गर्ने र कानुन बमोजिम कारवाही गर्ने सम्मको अहिले निरन्तर रूपमा चलिरहेको अवस्थाहरू एकातिर छ भने अर्को जो मौन अवधिमा गर्न नहुने उल्लङ्घनका कुराहरू, आचार संहिता उल्लङ्घनका कुराहरूमा चाहिँ नेपाल प्रहरी सङ्गठन चाहिँ प्रतिबद्ध भएर लागेको छ र यसमा त्यस्तो उल्लङ्घन भएको खण्डमा कानुन बमोजिम पक्राउ गर्ने, कारवाही गर्ने कामहरू नेपाल प्रहरीले गर्छ। वास्तवमा यस्ता किसिमका घटनाहरू निर्वाचन विरोधी गतिविधिहरू हुन्। निर्वाचन विरोधी यस्ता गतिविधिहरूप्रति नेपाल प्रहरी आफ्ना सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई परिचालन गरेर कडाभन्दा कडा निगरानी गरिरहेको, सूचना सङ्कलन गरिरहेको र भएका घटनाहरूको सूक्ष्म अनुसन्धान गरेर गम्भीर रूपमा लिएर त्यहाँ संलग्न व्यक्तिहरूको खोजी पहिचान गर्ने कामहरू भइरहेको छ र पक्राउ गरेर कानुन बमोजिम कडाभन्दा कडा कारवाही गरिनेछ। र यस्ता किसिमका काहीँ यस्ता सूचनाहरू कसैले देख्नुहुन्छ भने नजिकको प्रहरी कार्यालयमा समेत चाहिँ जानकारी गराउन हुन अनुरोध गर्छु। र यस्ता निर्वाचन विरोधी गतिविधिहरूमा नेपाल प्रहरीले म्याक्सिमम चाहिँ पक्राउ गर्ने, कारवाही गर्ने कामहरू भइरहेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।